प्राकृतिक चिकित्सा पद्धतिलाई अँगालेर मान्छेको स्वास्थ्य उपचार गरिरहनुभएका, त्यसपछि अब यो लामो अवधि जो लकडाउन भन्ने नाममा आतङ्क भयो, यो आतङ्कको बिचमा एउटा हाम्रै आफ्नो मौलिक पद्धतिबाट धेरै जनतालाई कोरोनाबाट ठिक पार्न सफल हुनुभएका, विभिन्न रोग क्यान्सरदेखि लिएर झन् धेरै खालका चाहिँ डायबिटिज, प्रेसर जस्ता रोगहरूबाट चाहिँ जनतालाई ठिक पार्दै आउनुभएका, यो कोरोना भन्ने चाहिँ यो नियोजित षड्यन्त्र हो भनेर चाहिँ सुरुको दिनदेखि नेपाली जनतालाई सचेत बनाउँदै एउटा चाहिँ वास्तविकता खोल्दै विश्वभरिको परिवेश चाहिँ यो स्वास्थ्यको अवस्थामा के भएको हो त, यो के गर्न खोजिएको हो भन्ने कुरालाई चाहिँ नेपाली जनतालाई बुझाउँदै आउनुभएका जुझारु व्यक्तित्व हुनुहुन्छ डाक्टर पूर्ण साई। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब अहिले चाहिँ पछिल्लो पिरियडमा मान्छेहरूले मास्क पनि लाउन छोडे, अब सुई पनि बिस्तारै लाउन छोड्दैछन्, धेरै त्यसको परिणामहरू जनताले बुझिसके। यहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ। अहिले विश्वव्यापी रूपमा चाहिँ यो कोरोनाको हालखबर चाहिँ के छ, के भइरहेछ, कहाँ कहाँ के के भइरहेछ र कुन अवस्थामा छ अहिले भन्नुहोस् त डाक्टर साहब।
होइन, जुन किसिमले यो कोरोना आतङ्कवादीहरूले आफ्नो एउटा षड्यन्त्र रचेर चाहिँ विश्व कब्जा गर्न खोजेका थिए, त्यसमा चाहिँ करिब करिब चाहिँ 99% उनीहरू फेल भइहाल्यो। यिनीहरूले चाहिँ मिडियालाई कब्जा गरेर अनि त्यस पछाडि हेड अफ the स्टेटलाई चाहिँ कब्जा गरेर त्यस पछाडि अब चिफ अफ आर्मी, पुलिस, अब जति पनि छन् अब यो संयन्त्र चाहिँ तिनीहरूको हेडहरूलाई चाहिँ कब्जा गरिसकेपछि सम्पूर्ण चिज कब्जा भइहाल्छ भनेर उनीहरू चाहिँ एउटा दिग्भ्रमित थिए। त्यहाँभित्र पनि त सबै चाहिँ आफन्तहरू त हुने हुन् नि, कोही छुट्टै चाहिँ मान्छे आएर त चलाउने त होइन। तर अहिले आएर त्यही चाहिँ अब मिडियालाई प्रयोग गरेर जो मेन स्ट्रिम मिडियाहरू हुन् उनीहरूले चाहिँ उनीहरूकै पैसा चाहिँ खाएर चाहिँ उनीहरूको दलाली गर्ने जुन छन्, अब ती बाहेक अरू पनि त छन् नि। अहिले सोसियल मिडिया यति एक्टिभ भइदियो, यति चाहिँ पपुलर भइदियो कि अब तिनीहरू चाहिँ त्यसै पनि चाहिँ डाउनफल हुँदै गएर चाहिँ यो प्रचार प्रसार उनीहरूले गरेको जुन कुप्रचार छ त्यसको विरुद्धमा सबलाई अब जनजागृत गराउने काममा चाहिँ अगाडि बढिहाल्यो। अब त्यस पछाडि रह्यो चाहिँ जहाँबाट यसको चाहिँ उत्पत्ति भएको हो, जुन एलोपेथिक सिस्टमलाई चाहिँ उनीहरूले चाहिँ अगाडि बढाइराखेका छन्, अब त्यो युरोप र अमेरिका त्यहीँ सबैभन्दा ठुलो चाहिँ एउटा रेगुलेसन आयो। यसले गर्दाखेरि त्यो झन् झन् ठ्याक्क उल्टो परिदियो। उनीहरूले चाहिँ अब सयौँ वर्षदेखि जे प्रयोग गर्दै आइराखेका थिए ती सबै चिजको यो कोरोनाको कारणले गर्दा सबै चिजको भण्डाफोर भयो। त्यहाँ कोरोनाको चाहिँ भ्याक्सिन मात्र नभएर सम्पूर्ण भ्याक्सिनहरू यिनीहरूले मान्छे मार्नलाई प्रयोग गर्ने र चाहिँ उनीहरूले पचासौँ वर्षदेखि मास्कको प्रयोग गर्दै आइरहेका मास्कले पनि चाहिँ हाम्रो स्वास्थ्यमा प्रत्यक्ष रूपमा चाहिँ घात गर्ने होइन। जुन PCR test किट छ त्यो PCR test किटले चाहिँ कसैको पनि ब्लडमा भाइरस के अरे चाहिँ बडीमा भाइरस छ भनेर डिटेक्टै नगर्ने, त्यो फर्जी चाहिँ रहेछ, त्यो कुराहरू त्यसले डिटेक्ट गर्नै नपाइने, ती कुराहरू सब भण्डाफोर गए। अब लकडाउनको चाहिँ काम भनेको त मान्छेको चाहिँ धन सम्पत्ति पनि लुट्ने, उसलाई आर्थिक रूपबाट कम्प्लिट कोल्याप्स गराइदिने र चाहिँ हत्या पनि गर्ने, अनि आफूले जे चाह्यो त्यही चाहिँ अनि मनलाई गर्दै हिँड्ने। अब ती खेलहरू सबैले बुझेर अब त्यो त भण्डाफोर भएर चाहिँ अहिले यो किसिमको आतङ्कमा जो पनि सम्मिलित छन् यसमा WHO, Bill Gates, अनि त्यो चाहिँ अब सरोज भन्ने भयो होइन, अब एन्थोनी फौसी भन्ने भयो, यी जति पनि छन् यिनीहरूको नाममा दसौँ हजार चाहिँ मुद्दाहरू छन्। यिनीहरूले हेड अफ the स्टेटलाई चाहिँ कब्जा गरेको हुनाले त्यहाँ चाहिँ अब मुद्दाहरूमा फैसला हुन सकेको छैन। नत्र त अब इभेन इन्डियाकै कन्टेस्टमा हेर्नुपर्छ भने पनि बिल गेट्स र चाहिँ यो पुनावाला भन्ने जुन चाहिँ भ्याक्सिन चाहिँ उत्पादन गर्ने त्यो अहिले भागेर लन्डन चाहिँ लुक्न गएको पनि एक वर्षभन्दा बढी भइसक्यो। उनीहरू दुइटाको नाममा मर्डर केसको चाहिँ मुद्दा चाहिँ बम्बे हाइकोर्टमा छ र इन्डिया गभर्मेन्टको नाममा मुद्दाहरू चलिराखेका छन्। अब बम्बेको चाहिँ एउटा वकिल छन् एकदमै चाहिँ बहादुर वकिल निलेश ओझा भन्ने, उनले त यिनीहरू जो कोरोनाको नाममा आतङ्क मचाएर यत्रो चाहिँ नरसंहारमा जो पनि सम्मिलित छन् यिनीहरूको फाँसीमा चाहिँ नलट्काएसम्म हामी चुप लाएर बस्दैनौँ भनेर उनी चाहिँ त्यतातिर मिसनमा चाहिँ अगाडि बढिरहेका छन् आफ्नो टिम लिएर। यता डाक्टर विश्वरूप राय चौधरीको पछाडि हजारौँ चाहिँ अब यो एलोपेथिक सिस्टमकै डक्टरहरू साथ दिएर चाहिँ उनी चाहिँ अगाडि बढिरहेका छन्। अब अर्कोतिर चाहिँ डाक्टर देवेन्द्र बल्हारा भन्नेले हरियाणामा सम्पूर्ण चाहिँ यो कोरोना आतङ्कको प्रभावलाई उनीहरूले निस्तेज गरिसके, हरियाणालाई चाहिँ कोरोना आतङ्क फ्री चाहिँ बनाइसके उनीहरूले। अब यतातिर किसान आन्दोलनको नाउँमा चाहिँ दैनिक लाखौँको चाहिँ अब चाहिँ जनप्रदर्शन जुन दिनबाट कोरोनाको आतङ्क मचायो त्यहाँ त्यो दिनबाट त्यहाँ चाहिँ चलिरहेको छ। अब चाहिँ अमेरिकाको कन्टेस्टमा कुरा गरिन्छ भने अमेरिकाको त चाहिँ करिब चाहिँ एक वर्ष अगाडि नै त्यहाँका 26वटा स्टेटमा चाहिँ नेसनल गार्ड भन्ने जुन चाहिँ आर्मी छ उनीहरूको स्टेट वाइज आर्मी, उनीहरू 26वटाले चाहिँ हामी यो चाहिँ यो बाइडेनको चाहिँ रुल मान्दैनौँ, यो आतङ्क चाहिँ कोरोनाको नाउँमा चाहिँ मान्छेलाई भ्याक्सिन लगाउने जबरजस्ती मान्छे मार्ने यो चिज हामी मान्दैनौँ भने उनीहरूले चाहिँ रिफ्युज गरिदिए। अब त्यस पछाडि त्यहाँ चाहिँ दसौँ हजार मुद्दाहरू छन् यिनीहरूको नाममा। अब कुन दिन एउटालाई चाहिँ यो मुद्दाले चाहिँ फैसला गर्छ र यिनीहरूलाई जब चाहिँ पक्राउ गर्छ, यिनीहरू विश्वभरिका जति पनि कोरोनाको नाममा आतङ्क मचाउनेहरू हुन्, जसले चाहिँ यो ज्यानमारा भ्याक्सिन लगाउनुको लागि हामीलाई जबरजस्ती गरिरहेका छन्, विभिन्न षड्यन्त्रबाट हामीलाई फसाइरहेका छन्। तिमीहरूले हिँड्न पाउँदैनौ, तिमीहरूले खान पाउँदैनौ, तिमीहरूले अफिस जान पाउँदैनौ, यो भ्याक्सिन लगाएपछि बच्छ भनेर चाहिँ जे किसिमको हामीलाई झुटा चाहिँ प्रचार प्रसार गर्दै चारैतिरबाट न्याकेर जुन गरिरहेका छन्, यिनीहरू एउटा मात्रै फस्नुपर्छ र विश्वमा यिनीहरू कोही पनि बाँकी रहँदैन। सब यिनीहरूसँग साँठगाँठ भएका सबै चाहिँ सबैलाई कम्तीमा पनि फाँसीको सजाय हुन्छ र यिनीहरूको सर्वस्व हरण पनि हुन्छ। अब यो खालि नेपाल मात्र त्यस्तो कन्ट्री हो, यहाँ त न कोही एकजना वकिल तयार भयो, न कोही एकजना मिडिया म्यान छ। अब यहाँ त न कोही चाहिँ, अब यहाँ त नेपाली जति छन् त्यति त चाहिँ यहाँ चाहिँ जनसङ्ख्या बराबर त यहाँ दलहरू छन्, कोही एउटा पनि चाहिँ दल चाहिँ नेपाली रहेनछ। उनीहरू सबै कोरोना आतङ्कवादीहरूको दलालहरू मात्रै छन्। उनीहरूले पैसा र पावरको लागि जे पनि गरिदिने रहेछन्। यहाँ कोही तयार भएन, कोही वकिल, कोही डक्टर, कोही चाहिँ अब मिडिया म्यान, कोही चाहिँ अब सामाजिक अभियानकर्ताहरू, कोही अधिकारकर्मीहरू, कोही चाहिँ सिनेमा जगतका चाहिँ हिरो हिरोइन बन्नेहरू, सबै चाहिँ यिनीहरू कोरोना आतङ्कवादीको दलालगिरी मात्र गरिरहेका छन्। तर हिजोको जस्तो सिचुएसन त छैन, अहिले नेपालीहरू त धेरै जागिसके। अब यिनीहरूले कति फर्जी कुरा गरेका थिए, दुईजना चाहिँ भेट हुनासाथ चाहिँ कोरोना लागिहाल्छ, 2 मिटरको दूरीभन्दा नजिक भयो भने कोरोना लागेपछि मान्छे मरिहाल्छ भन्छन्। तर यी दलालहरू त अहिले जहाँ पनि चाहिँ भाषण गरिराखेका हुन्छन्, त्यहाँ मास्क लगाइराखेका हुन्छन्, लाखौँको भिडमा चाहिँ भाषण गरिराखेका हुन्छन्, लाखौँको भिडमा आफै गइराखेका हुन्छन्, फेरि यिनीहरू जनताले देखिहाल्छन् भनेर फेरि मास्क लगाए जस्तो गर्छन्।
अनि यो सिचुएसनमा जस्तो विश्वव्यापी रूपमा जुन प्रभाव कोरोनाको विरुद्धको आन्दोलन चल्यो, विशेष गरी छिमेकी चाहिँ हाम्रो देश भारतमा पनि एउटा प्रभावशाली आन्दोलन चाहिँ अगाडि बढ्यो। त अहिले यिनीहरूले क्याप्चर गरेको जुन एलोपेथी सिस्टम भन्ने छ, यो सिस्टमबाट नेपाली जनतालाई मुक्त बनाउनका लागि चाहिँ अब हामीले चाहिँ अपनाउनु पर्ने विकल्प चाहिँ कसरी हो त, के हो त, कसरी जाने?
होइन, एलोपेथी सिस्टम भनेको चाहिँ यहाँ हाम्रो नेपालमा आइपुग्यो कति भयो, 60-70 वर्ष भयो। त्योभन्दा अगाडिको एलोपेथी सिस्टमले हामीलाई बचाएको हो त। करोडौँ वर्षको चाहिँ इतिहास छ मानवको। नेपालकै कन्टेक्स्टमा हेर्नुपर्छ भने पनि दसौँ हजार वर्ष अगाडिदेखिको हाम्रो चाहिँ यहाँ चाहिँ विभिन्न चाहिँ अभिलेखहरू छन् होइन। अनि यिनीहरूकै उपचारले बचाएको हो त। हाम्रो त आफ्नै उपचार पद्धतिहरू छ। पहिलो कुरा त मान्छे भनेको त मान्छेको डक्टर आफू आफै डक्टर हो नि त। अनि आफ्नो लागि कोही अरूलाई चाहिँ डक्टर बनाउने हो त। सम्पूर्ण चाहिँ शरीरलाई ठिक गर्ने सिस्टम त चाहिँ शरीरमै भगवान्ले फिट गरेर पठाएको हुन्छ नि त। यहाँ करोडौँ मानिसको बसोबास छ यो धरतीमा, अनि कुनै पनि प्राणीले चाहिँ अरूसँग गएर चाहिँ उपचार गराउँछ त? उनीहरू सधैँ हेल्दी भइरहेको छन्। हेल्दी हुने के हो? हामीलाई त शिक्षा पो चाहिएको त, हामीलाई डक्टर र हस्पिटल चाहिएको हो त। डक्टर र हस्पिटलले अनि हामीलाई हेल्दी बनाउने हो कि उनीहरूले बिरामी बनाएर हाम्रो पैसा लुट्ने हो त? त्यो त सामान्य कुरा छ नि त। त्यो बुझ्नुको लागि, हेल्दी हुनुको लागि त स्वास्थ्यको चाहिँ मार्गमा चाहिँ हामीले हिँड्नु पऱ्यो नि। स्वस्थ कसरी हुने त्यो कुरा पो त हामीले सिक्ने र सिकाउने हो। कुनै पनि जनावर, कुनै पनि पशुपन्छीलाई स्वास्थ्यको बारेमा चाहिँ अनि पढाउनु पर्छ। उनीहरू के अक्सफोर्ड युनिभर्सिटी गएर पढेर आएका हुन् त? त्यो त बाई बर्थ चाहिँ आउने कुरा हो नि त। कुकुरले आफ्नो चाहिँ आफू कसरी स्वस्थ हुने कुकुरलाई थाहा छ नि त, अनि कि हामीले गएर उसलाई उपचार गरेर स्वस्थ हुने हो त? र कुनै पनि चाहिँ वनको चाहिँ प्राणीहरू उनीहरू कहिले पनि चाहिँ अस्वस्थ हुँदैनन् हो। त्यो भएको हुनाले हामीलाई स्वस्थ हुने शिक्षा पो दिने हो, अनि त्यहाँबाट हस्पिटल र चाहिँ अनि डक्टरले हामीलाई स्वस्थ बनाउने हो त। त्यो त भेरी सिम्पल कुरा हो। आजभन्दा 60-70 वर्ष अगाडि एउटै हस्पिटल थिएन, तैपनि हामी कोही पनि रोगी हुँदैन थियो। केही कुनै पनि किसिमको रोग हुन्थ्यो भने घरको गृहिणीले आफ्नो चाहिँ परिवारलाई कसरी स्वस्थ राख्ने भन्ने कुराहरू त उनीहरूले बाई बर्थ सिकेर आएका हुन्थे। आज ती सम्पूर्ण कुराहरूलाई चाहिँ कोल्याप्स गराइदिने, जे गर्दाखेरि हामी स्वस्थ हुने हौँ त्यो चिज सब कोल्याप्स गराइदिने, जे गर्दाखेरि अस्वस्थ हुने हौँ त्यही चिजहरू चाहिँ हामीलाई चाहिँ ग्रहण गर्न लगाउने, त्यही किसिमको वातावरण तयार गर्ने, त्यही किसिमको शिक्षा प्रणालीहरू चाहिँ यहाँ चाहिँ चलाइरहेका छन्। जे शिक्षा दियो भनेपछि हामी चाहिँ रोगी हुने हौँ, जे शिक्षाले हामीलाई चाहिँ पथभ्रष्ट गराउँछ, अब त्यही कुराहरू यहाँ लागू गरिरहेका छन्।
अनि अब यो चुनाव आइरहेछ डाक्टर साहब, चुनाव आइरहेछ, अब यो हेल्थ सिस्टम नीति परिवर्तन गर्ने विषय पनि हो, चुनाव प्रतिस्पर्धा चाहिँ नीतिहरूको चाहिँ बिचमा हुनुपर्ने हो। अहिले चाहिँ चुनाव हुन गइरहेको र चाहिँ यो स्वतन्त्र लड्न खोजिरहेका मान्छेहरू, दलबाट लड्न खोजेका र आम जनता सबैलाई चाहिँ यो समस्या र हाम्रो चाहिँ स्वास्थ्य सिस्टमलाई लिएर चाहिँ तपाईँको भनाइ चाहिँ, हजुरको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
अब अहिले त यो स्वास्थ्यसँग सम्बन्धित कुरा होइन, यो त आतङ्कवाद हो। यो कोरोना भनेको स्वास्थ्यसँग सम्बन्धित कुरा हो त होइन, यो त आतङ्कवाद हो। सरी। अब जति पनि यहाँ चाहिँ अब उम्मेदवारहरू उठिरहेका छन्, जति पनि दलहरू छन्, यहाँ लडाइँ भनेको अहिले विश्वको एउटै मात्र लडाइँ हो, यो कोरोना आतङ्कवादी विरुद्ध लड्ने, या त कोरोना आतङ्कवादीको समर्थनमा जाने या कोरोना आतङ्कवादी विरुद्ध जाने। कोरोना आतङ्कवादीले सम्पूर्ण नरसंहार गरेर विश्वका चाहिँ अब 7 अरबभन्दा बढी मान्छेहरूको चाहिँ धन सम्पत्ति पनि लुट्ने र हत्या गर्ने चाहिँ एउटा षड्यन्त्र हो। भनेपछि हामीले त सम्पूर्ण चाहिँ मानवलाई कसरी चाहिँ बचाउने, यो प्रकृति नै ध्वस्त गरेर फालिरहेका छन्। यिनीहरूको विरुद्ध चाहिँ मानव र मानवता विरोधीहरूको विरुद्धको लडाइँ हो, एउटै मात्र लडाइँ हो। जसले कोरोनाको विरुद्धमा चाहिँ आवाज उठाउँछ त्यही मात्रै सक्कली हाम्रो लिडर हुन सक्छ। र नेपालमा अहिलेसम्म कुनै पनि यस्तो दल छैन जसले कोरोना आतङ्क विरुद्ध चाहिँ बोल्छ। उनीहरू कोरोना आतङ्कवादीहरूकै दलालगिरी गरेर हिँडिरहेका छन्। कुनै पनि सामाजिक अभियन्ता भनौँ, कुनै पनि चाहिँ अब सिनेमा कर्मीहरू भनौँ, चाहे जोसुकै हुन्, जसले कोरोनाको विरोध गर्दैन त्यो एक नम्बर चाहिँ दलाल हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यही भएर चाहिँ यहाँ राजेन्द्र लिङ्गदेन जसले चाहिँ यो भ्रष्टाचार गरेर खानु भनेको आफ्नो आमाको रगत खानु बराबर हो भनेर भनेका थिए। ओके, त्यो कुरा त राइट कुरा हो। तर कोरोनालाई चाहिँ महामारी भनेर भन्छ, त्यसले त आफ्नो आमालाई बलात्कार गर्न सक्छ। जसले आफ्नो आमाको इज्जत लुट्न सक्छ त्यसले मात्र यो कोरोना आतङ्कवादलाई महामारी भनेर भन्न सक्छ।
होइन, नबुझ्या हुनसक्छ नि त। विश्वव्यापी रूपमा चाहिँ भयो भने चाहिँ यो रोग भनेर चाहिँ प्रचारित छ, मिडिया सबै उनीहरूको छ, उनीहरूले जे स्थापित गर्न खोजेका छन् समाजमा सन्देश एकतर्फी रूपमा त्यही स्थापना भइरहेछ भने त राजेन्द्र लिङ्गदेन या अरू कोही मान्छे जो कोरोनाको बारेमा बोलिरहेका छैनन्, नबोलेर चाहिँ नबुझेर नबोलेका हुन् कि बुझेरै पनि नबोलेका हुन् त के हो त?
नबुझेको मान्छेको कुरा गरेको होइन मैले, नबुझेर नबोल्ने भन्ने चाहिँ अब बुझिन भन्न पाइन्छ। अनि यत्रो चाहिँ सारा संसारको चाहिँ जान्ने मै हुँ भनेर भन्ने, अनि 3 वर्षसम्म यो आतङ्कवादलाई नबुझ्ने भन्ने के छ त यसमा? जहाँ म जस्तो मान्छेलाई बुझ्नलाई 10-10 वर्ष लाग्छ ती कुराहरू, यी कुराहरू सब उनीहरूलाई थाहा छन्। कोरोना आतङ्क त चाहिँ अब खुले आम छ नि, हामीलाई चाहिँ सडकमा हिँड्न दिइराखेका छैन, आफ्नो चाहिँ हाम्रा व्यापार बिजनेसहरू गर्न दिइराखेका छैन, जबरजस्ती चाहिँ मान्छे मार्ने भ्याक्सिन लगाइराखेका छ, जबरजस्ती मान्छे मार्ने मास्क लगाउन चाहिँ त्यस्तो गरिराखेका छ हामीलाई। अब 5 वर्षदेखिका बच्चाहरूलाई मान्छे मार्ने भ्याक्सिन लगाइराखेका छन् भनेपछि यो कुरा थाहा छैन भन्न पाइन्छ त? त्यो त थाहा छैन भन्ने मान्छेले लिडर हुन पाइन्छ त?
भनेपछि अब आउने इलेक्सनमा यो हाम्रो चाहिँ जुन आफ्नो पद्धति थियो, यो नेचुरोपेथी जसलाई चाहिँ प्राकृतिक चिकित्सा पद्धति भनिन्छ, यो पद्धतिलाई स्वास्थ्य सिस्टमको रूपमा चाहिँ अगाडि फेरि पुनर्स्थापित गरेर जानुपर्छ भन्ने आन्दोलन पनि हाम्रो चाहिँ एउटा मुद्दाको आन्दोलन भयो नि त।
होइन, यो त यिनीहरू त सबै कुरा हामी बाँचेपछिका कुराहरू हुन्। अहिलेको पहिलो लडाइँ भनेकै हामीले कोरोना आतङ्कवादी विरुद्ध लड्ने हो। संसारमा जति पनि वितण्डताहरू मचाउने यही कोरोना आतङ्कवादीहरूले चलाउने, यी नेपालका जति पनि दलहरू छन् उनीहरूले नै चाहिँ सञ्चालन गर्ने हो। नेपालको प्रधानमन्त्री पनि उनीहरूले बनाउने हो, राष्ट्रपति पनि उनीहरूले नै बनाउने हो, नेपालको आर्मी पनि उनीहरूले मोबिलाइज गर्ने हो, यहाँको चाहिँ सुप्रिम कोर्टको चाहिँ अब चिफ पनि उनीहरूले नै बनाउने हो र अमेरिकाको राष्ट्रपति पनि उनीहरूले नै बनाउने हो। हामीले हेर्दाखेरि अमेरिकाले संसार चलाए जस्तो छ, तर त्यस्तो होइन। यो चाहिँ कोरोना आतङ्कवादीहरू भनेको चाहिँ इलुमिनाटी पनि भनेर भन्छ यिनीहरूलाई, यिनीहरूलाई डाभोस ग्रुप भनेर पनि भन्छ, यिनीहरूलाई इलाइट ग्रुप भनेर पनि भन्छ। यिनीहरू विश्वका चाहिँ सबैभन्दा धनीहरू जुन छन्, जो चाहिँ सारा चाहिँ विश्वभरिका मानवहरूलाई चाहिँ कन्ट्रोल गरिरहेका छन्, जसले संसारका सम्पूर्ण चाहिँ राष्ट्रहरूलाई कन्ट्रोल गरिरहेका छन्, सम्पूर्ण चाहिँ राष्ट्र प्रमुखहरू चाहिँ निर्माण गर्छन्, सम्पूर्ण चाहिँ व्यापार बिजनेसहरू चाहिँ अर्थतन्त्र सबै यिनीहरूको हातमा छ। धेरै एकदमै लिमिटेड मान्छेहरूले चाहिँ कब्जा गरेका छन्, उनीहरूकै मिसन अन्तर्गत चाहिँ यिनीहरू सबै चाहिँ मुभ भइरहेका छन्। त्यही भएको हुनाले पहिलो कुरा त के छ भनेपछि हामी बाँच्नु पर्यो। हामी बाँच्ने र मर्नेको लडाइँ भइरहेको छ, अरू कुराहरू त बाँचेपछि गर्ने कुरा हुन्। त्यही भएको हुनाले जसले कोरोना आतङ्कवादको विरोध गर्दैन त्यो उनीहरूको दलाल हो र त्यो हाम्रो चाहिँ शत्रु हो भनेर बुझ्नुपर्नेछ। जसले यत्रो चाहिँ महाआतङ्कलाई महामारी भन्छ, कोरोनालाई जसले चाहिँ महामारी भन्छ त्यसले आफ्नो आमालाई बलात्कार गर्न सक्छ, जसले आफ्नो आमालाई बलात्कार गर्न सक्छ त्यसले मात्रै कोरोनालाई महामारी भन्दछ। यो महाआतङ्कलाई चाहिँ महामारी भन्ने आफ्नो आमालाई इज्जत लुट्न सक्ने त्यस्तो मान्छेले मात्र भन्न सक्छ। त्यही भएर जसले कोरोनाको चाहिँ विरोध गर्दैन त्यो हाम्रो चाहिँ एक नम्बर दुश्मन हो भनेर बुझ्नु। अरू कुराहरू भनेको त फाल्टु कुराहरू हुन्। लडाइँ भनेको यही मात्र छ, जसले कोरोनाको विरोध गर्छ त्यही मात्र हाम्रो नेता हुन सक्छ र अहिलेसम्म कोरोनाको विरोध गर्ने एउटा पनि उम्मेदवार चाहिँ छैन यहाँ। जसले यहाँ संसार ध्वस्त गरिराखेको छ, जसले संसार कब्जा गरिराखेको छ, 2 वर्षदेखि हामीलाई चाहिँ यहाँ कुनै पनि आफ्नो व्यापार बिजनेस गर्न दिँदैन, मास्क नलगाएर चाहिँ अब चाहिँ अफिसभित्र छिर्न दिँदैन, भ्याक्सिन कार्ड नल्याएर तिमीहरू हिँड्न पाउँदैन भन्छ। अनि यत्रो ठुलो आतङ्कलाई चाहिँ अनि चाहिँ रोगसँग चाहिँ दाँत्ने, अनि त्यो चाहिँ अब त्यस्तो चाहिँ डाका अनि हाम्रो लिडर हुन्छ। त्यो मैले इन्डिभिजुअल कसैलाई पनि भन्न चाहँदैन, चाहे मिडियाको मान्छे होस्, चाहे चाहिँ डक्टर होस्, चाहे वकिल होस्, चाहे कुनै पनि चाहिँ अब एउटा समाजमा चाहिँ लिडरसिप गर्ने मान्छे होस्, जसले कोरोनाको विरोध गर्दैन त्यो हाम्रो शत्रु हो भनेर चिन्नु। सर्वसाधारण चाहिँ नागरिकको कुरा गरे होइन मैले। कुनै पनि दल, कुनै पनि जस्तो सुकै चाहिँ राष्ट्रवादीको चाहिँ नारा किन नदियोस्, जसले कोरोनाको चाहिँ विरोध गर्दैन त्यो चाहिँ उनीहरूकै एजेन्ट हो भनेर चाहिँ चिन्नु।
धन्यवाद डाक्टर साहब, धन्यवाद। महत्त्वपूर्ण कुराहरू चाहिँ भनिदिनु भयो। अब आउने इलेक्सनमा चाहिँ नेपाली जनतालाई के सन्देश?
सन्देश यही नै छ, जसले कोरोनाको चाहिँ विरोध गर्दैन उहाँहरूलाई प्रश्न गर्नुहोस्, तिमीहरूले कोरोनाको चाहिँ भिजन चाहिँ के छ, कोरोनाको बारेमा किन नबोलेको? जसले आज हाम्रो चाहिँ सम्पूर्ण चाहिँ अर्थतन्त्र कोल्याप्स गरिरहेछ, जसले हाम्रो सम्पूर्ण बाँच्ने अधिकार छिनिराखेको छ, जसले हाम्रा बच्चादेखि वंश विनाश गर्नको लागि चाहिँ त्यहाँ मान्छे मार्ने भ्याक्सिन लगाइराखेको छ। अहिले चाहिँ कोरोनाको नाउँमा मात्र होइन, विभिन्न डेङ्गु हात्तीपाइले भनेर यही कोरोनाकै भ्याक्सिन लगाइराखेको छ। यसरी हाम्रो वंश विनाश गर्दाखेरि पनि कोही पनि नबोल्ने, अनि त्यो हाम्रो लिडर हुन सक्छ? हुन सक्दैन। पहिलो कुरा हामी बाँचौँ। कोरोना आतङ्कवादले न राष्ट्र राख्दछ, न यसले धर्म संस्कृति बचाउँछ, न कसैको परम्परा बचाउँछ, न कसैले आर्मी पुलिस चाहिँ यहाँ चाहिँ हुने हो कसैको पनि। उनीहरू न्यू वर्ल्ड अर्डर अन्तर्गत चल्ने र सम्पूर्ण विश्वभरि चाहिँ एउटै चाहिँ राष्ट्र हुनेछ, एउटै धर्म हुनेछ, उनीहरूकै चाहिँ धर्म मान्नुपर्नेछ, उनीहरूकै आर्मी पुलिसहरू हुनेछन् र हाम्रो केही पनि हुने छैन। यही हो एउटै मुद्दा।
धन्यवाद, धन्यवाद, धन्यवाद डाक्टर साहब। महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँले हामीलाई चाहिँ भनिदिनु भयो। नमस्ते। यो भिडियो हेर्नुहुने, संवाद हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू।